नेपाल राष्ट्र बैंक मा सोधेका जीकेका प्रश्नहरू लिएर आएको छु। यो 2081 साल 1 महिना वैशाखको 20 गते सूचना प्रविधि सहायकलाई सोधेको जीकेहरू हैन। यो आइटीको क्वेसनहरू चाहिँ राखेको छैन, जीकेहरू मात्र, यो नेपाल राष्ट्र बैंकसँग सम्बन्धित जीकेका क्वेसनहरू मात्रै ल्याएको छु। प्रथम प्रश्न चाहिँ के छ भन्दा first credit card in Nepal is introduced by dot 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 in 1990 भनेको छ हैन। यसको चाहिँ मैले उत्तर चाहिँ हिमालय ब्याङ्क राखेँ हैन, यो ए नम्बरको। तर यो तपाईहरुले पनि चुज गर्नु है, यो चेक गर्नु, रिसर्च गर्नु, यस्तो प्रकृतिको पनि क्वेसनहरू आउँछ भन्ने उद्देश्यले मैले राखेको हो। यो जस अब क्रेडिट कार्ड भयो, इन्टरनेट भयो हैन, कुन ब्याङ्कले ल्यायो भन्ने सुरुमा चाहिँ यस्ता यस्ता प्रकृतिका क्वेसनहरू पनि सोध्न सक्ने रहेछ है। मैले उत्तर चाहिँ राखिनँ, किन भन्दा म I am not sure so that हैन, मैले त्यही भएर यसमा उत्तर चाहिँ राखिनँ। त्यसपछि यो which of the following cannot be a member of audit committee of BFIS as per BAFIA 2023 73 हैन। अब यसमा चाहिँ कुन छ त हैन, यसमा BOD chairman, BOD member, CEO of BFI, none of the above हैन। यसको पनि ठ्याक्कै उत्तर चाहिँ मसित छैन। यो पनि तपाईहरुले चाहिँ रिसर्च गरेर यस्तो प्रकृतिको क्वेसनहरू पनि सोध्दो रहेछ भनेर तयारी चाहिँ गर्नु पर्यो भन्ने उद्देश्यले मैले राखेको हुँ है यो क्वेसन पनि। त्यसपछि तेस्रो क्वेसन चाहिँ according to Electronic Transactions Act 2063 who issues license to certifying authority? Office of Company Registrar, Department of Information Technology, Ministry of Communication and Information Technology, Controller. अब यसमा चाहिँ मैले चाहिँ यो ठिक लगाएँ कन्ट्रोलर, एनमा पनि एउटा कन्ट्रोलरको अफिस हुन्छ भनेर लेखेको छ। त्यही पनि तपाईहरुले यसलाई थप रिसर्च गर्नुहोला र मैले चाहिँ यो कन्ट्रोलर लगाएको छु, यो कन्ट्रोलर नै हो है। त्यसपछि when is Nepal Rastra Bank establish भन्ने क्वेसन छ हैन। दिएको छ choice 1954 AD, 1955 AD, 1956 AD, 1957 AD हैन। अब यो कन्फ्युजन छ, 55 एडीमा एक्ट आएको छ, तर यसको उत्तर चाहिँ अब मैले वेबसाइट नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा हेरेको थिएँ हैन। यसको चाहिँ सही उत्तर चाहिँ 1956 एडी भनेर, तर एक्ट चाहिँ के छ, पहिलाको एक्ट चाहिँ 1955 मा आएको भएको भएर हजुरहरू कन्फ्युज हुन चाहिँ भएन है। यो 1955 भनेर लगाउनु भयो भने चाहिँ एक्ट, पहिलो एक्ट भनेर चाहिँ 1955 मा आयो, तर यसको सही उत्तर चाहिँ 1956 एडी, यसमा चाहिँ इस्टाब्लिस्ड भएको भनेर बुझ्न पर्यो है, कन्फ्युजन छ। त्यसपछि how many strategies are there in IT policy 2072 हैन। अब यहाँ 15, 20, 25, 30 दिएको छ। यहाँ मैले 21 खोजिरहेको थिएँ, उत्तर क्वेसनमा चाहिँ 21 छँदै छैन है। अब मैले I see 21 in IT policy भनेर राखेको छु र अब यहाँ पनि के भन्दा मैले यो स्ट्राटेजिजको यहाँ यो तपाईँहरूलाई पनि कन्फ्युजन होला भनेर चाहिँ 21वटा चाहिँ कसरी पुगेको छ हैन, 1 2 3 4 5 6 7 8 9 10 हैन, 11 12 13 14 15 16 17 18 19 20 21 छ हैन। अब यो 21 नै भनेर मैले यहाँ बुझेँ हैन। त्यही भएर मैले तर मैले इक्जाममा चाहिँ 20मा लगाएको थिएँ हैन, 15 पनि होइन, 30 पनि होइन। मानौ यो confidence and security in the use of ICTs भन्ने नभएको भएर 20 भनेको भए पनि जस यसरी मैले यहाँ 21 लगाएँ है। 21 भनेर आइसी मैले 20लाई चाहिँ यसमा उत्तर लगाएँ हैन। यति नै हो है।